साथीहरू, आज हामी चाहिँ Maharajganj US एम्बेसीमा आएका छौँ। आज चाहिँ हाम्रो visa, American visa चाहिँ 5 वर्ष पुगेर expire भएको छ र आज चाहिँ म चाहिँ रिन्यूको लागि चाहिँ यहाँ renew गर्नको लागि प्रोसेसमा आएको छु र सम्पूर्ण complete फाइलहरू चाहिँ fill up गरिसके पछाडि अब भने Nepal इन्भेस्टमेन्टमा भिसाको लागि चाहिँ दस्तुर $200 लाग्छ, त्यो तिर्न जाँदैछु साथीहरू। र नेपालमा चाहिँ lockdown खुलिसकेको छ। साथीहरू, यतिखेर चाहिँ म महाराजगञ्जमा छु। अहिले चाहिँ visa fee तिर्नको लागि दस्तुर तिर्नलाई Nepal investment ब्याङ्कमा आएका छौँ। अहिले चाहिँ visa दस्तुरको लागि चाहिँ 19,200 रुपियाँ पर person, $200, अर्थात् त्यसको चाहिँ $200 तिर्नुपर्नेछ र $200 तिरिसके पछाडि तपाईँहरूले चाहिँ भिसाको लागि participate गर्न सक्नुहुन्छ इन्टरभ्यूको लागि भने। मेरो चाहिँ अब visa मेरो 5 वर्ष सकिसकेको छ र म चाहिँ renew गर्नको लागि यो महाराजगञ्जमा एम्बेसीमा सम्पूर्ण कागजी प्रक्रियाहरू सिद्धाएर अब भने भिसाको लागि date होइन, यो automatically नै renew हुन्छ भनिरहेको छ। 6 महिना visa complete 6 महिना नसिद्धिँदाखेरि तपाईँहरूले US embassy युएसको भिसालाई चाहिँ renew गर्नको लागि 6 महिना अगाडि आएर दस्तुर तिरेर अहिलेको समयमा कोभिडका कारणले चाहिँ automatic renew गरिदिइरहेको छ, कुनै interview दिनुपर्ने छैन। So म चाहिँ त्यसको फाइदा लिनको लागि चाहिँ visa सकिनुभन्दा अगाडि नै अब 6 महिना जति, करिब करिब 5-6 महिना जति visa छ, त्योभन्दा अगाडि नै आएर चाहिँ म visa renew गर्न आउँदैछु। र अहिले चाहिँ म महाराजगञ्जको Nepal इन्भेस्टमेन्टमा आएको छु, जहाँ गएर मैले चाहिँ भिसाको फीको लागि चाहिँ 19,200 रुपियाँ अहिले तिर्नुपर्ने छ अहिलेको स्थितिमा। So यदि तिरिसके पछाडि मलाई चाहिँ investment ब्याङ्कले एउटा code दिन्छ र त्यो कोडमा चाहिँ मैले चाहिँ DS 160 फर्ममा गएर fill up गरिसके पछाडि मैले चाहिँ visa रिन्यूको लागि apply गर्न सक्छु। So म चाहिँ investment ब्याङ्कमा आएको छु। अब भने म चाहिँ पैसा deposit गर्न जाँदैछु र नेपालमा lockdown पनि खुलिसकेको छ र बाटोमा तपाईँहरूले देख्न सक्नुहुन्छ smart lockdown भने कस्तो रहेको छ। Lockdown भइकन पनि smart lockdown छ, तर total रूपमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ open भइसकेको छ।